टी20 वर्ल्ड कप 2026 को पहिलो वार्मअप म्याच नेपालले शानदार जित निकालेको छ र यसलाई स्टेटमेन्ट विन र कन्भिन्सिङ विन पनि भन्न मिल्छ, किनभने 7 विकेटले जितेको थियो, त्यो पनि चेन्नईमा थला फर रिजन। ब्याटिङमा पनि येल्लो कलर भएको सुदूरपश्चिम रोयल्सका दुईटा खेलाडी दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले चाहिँ म्याचलाई चाहिँ विनिङ पोइन्टसम्म लगे र यो कन्भिन्सिङ विन, स्टेटमेन्ट विन हो। 7 विकेटले नेपालले जित निकालेको थियो हिजो। ब्याटिङमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै दिपेन्द्र सिंह ऐरी, त्यसै गरी आरिफ शेखले जिततर्फ म्याचलाई लगेका थिए। ओपनरहरूले खासै रन बनाउन नसक्दा पनि मिडिल अर्डरमा आएर दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले चाहिँ म्याचलाई चाहिँ विनिङ पोइन्टसम्म लगे। 17 ओभरमा नै 146 रनको लक्ष्य सजिलै भेटायो। नेपालको मिडिल अर्डर चाहिँ हल्का स्टेबल भएको पछिल्ला म्याचहरूमा हामीले पाइरहेका छौँ। आरिफ शेखले योभन्दा अघिल्लो म्याचमा पनि 66 रन हानेका थिए र पछिल्लो समय आरिफ शेखले आफू टिममा परेको जस्टिफाई गरिरहेका छन्। हिजोको म्याचको कुरा गर्दाखेरि चेन्नईमा भएको थियो यो म्याच र जित्न पनि 7 विकेटले जितेको थियो र धेरैले भनिरहेका छन् कि थला फर रिजन पनि भनिरहेका छन् यो जितलाई। चेन्नईले पनि यो जितलाई शुभकामना दिएको थियो, सेलिब्रेट गरेको थियो। त्यसै गरी कमेन्टेटरहरूले पनि हिजोको विनलाई चाहिँ एकदम स्टेटमेन्ट विन भनेर भनिसकेका छन्। तर हामी त्यतिमै रोकिनुहुन्न, किनभने आज भएको स्कटल्यान्ड र नामिबियाको म्याचमा स्कटल्यान्डलाई नामिबियाले 226 रनको लक्ष्य दिएको थियो। झन्डै झन्डै स्कटल्यान्डले लक्ष्य भेटाइसकेको थियो, 220 रन बनायो। भनेपछि स्कटल्यान्डलाई गुमाउनु केही छैन। बङ्गलादेशले नखेल्दाखेरि वर्ल्ड कपमा चान्स पाएर आएको हो, उसलाई गुमाउनु केही छैन। त्यसैले हामीले चाहिँ अब हाम्रो ग्रुपमा परेको हुनाले स्कटल्यान्डलाई हराउनुको लागि हामीले अहिलेदेखि आफ्नो स्ट्राटेजी, त्यसै गरी त्यही अनुसारको मेहनत पनि चाहिन्छ। हिजोको म्याचको कुरा गर्दा ब्याटिङतर्फ कुशल भुर्तेल, त्यसै गरी आरिफ शेखले 8-8 रन बनाएका थिए भने त्यसै गरी रोहित पौडेलले 19 बलमा जम्मा 16 रन बनाएका थिए र त्यसपछि दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले राम्रो पार्टनरसिप गरे, 103 रनको पार्टनरसिप गरे र दिपेन्द्र सिंह ऐरीले 31 बलमा 50 रन बनाएका थिए भने आरिफ शेखले 37 बलमा 61 रन हानेका थिए। अविजित रहँदै टिमलाई चाहिँ 17 ओभरमा चाहिँ जिततर्फ लगेका थिए। त्यसै गरी बलिङतर्फको कुरा गर्दा करण केसीले 2 विकेट, त्यसै गरी सन्दीप लामिछानेले 2 विकेट र दिपेन्द्र सिंह ऐरीले 3 ओभरमा 12 रन मात्र खर्चिँदै स्टम्प आउट समेत गरेका थिए, एउटा एउटा विकेट, एउटा स्टम्प आउट। ब्याटिङतर्फ मिडिल अर्डरमा चाहिँ स्टेबल देखिएको छ। अब यो कुरालाई चाहिँ पोजिटिभली लिँदै यसलाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ र त्यसै गरी ओपनिङमा चाहिँ नेपाली ब्याटरहरूले चाहिँ आफ्नो मेहनत गर्नुपर्ने देखिएको छ। त्यसै गरी बलिङतर्फ पनि अझै मेहनत गर्नुपर्ने देखिन्छ, किनभने वानखेडेको स्टेडियम भनेको ब्याटिङ पिच हो, त्यहाँ चाहिँ बलरको लागि एकदमै घातक हुनेवाला छ, होइन? त्यसैले गर्दा नेपालले बलिङमा चाहिँ एकदमै सुधार गर्नुपर्ने छ। त्यसै गरी फिल्डिङको कुरा गर्दा हिजो फिल्डिङमा चाहिँ दिपेन्द्र सिंह ऐरी उत्कृष्ट नै थिए, तर पनि एउटा क्याच चाहिँ छुटेको थियो उनको। र अब नेपालको फिल्डिङको कुरा गर्दा नेपालले फिल्डिङ राम्रै गर्छ र अझ पनि त्यसलाई पनि सानातिना इररहरूलाई अझै कम गर्नुपर्ने हामीमा देखिन्छ। हिजो अब त्यो ग्राउन्डमा त्यत्तिकै वार्मअप म्याचमा चाहिँ अब त्यस्तो दर्शकहरू हुँदैन, त्यसले गर्दा पनि नेपाली टिम अलि जोसका साथ खेलिरहेको त्यस्तो थिएन। नेपाली क्रिकेटरहरूलाई चाहिँ के भएको छ भन्दाखेरि अलि क्राउडमा खेल्ने बढी ऊ भएको छ। नेपालको लागि क्राउड भने अब इन्डियामा भइसकेपछि क्राउड एकदमै हुनेवाला छ, त्यसको लागि हामीले टेन्सनै लिनु पर्दैन। नेपालको क्राउड फ्यान फलोइङ कस्तो छ भनेर टिकट नै सोल्ड आउट भइसक्यो भन्ने पनि आइरहेछ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ वर्ल्ड कपको पहिलो म्याच इङ्ल्यान्ड भर्सेस नेपालको म्याच फेब्रुअरी 8मा 3 बजेर 15 मिनटमा सुरु हुनेछ। को को इन्डिया जाँदै हुनुहुन्छ हेर्न र को को नेपालबाटै हेर्दै हुनुहुन्छ, को को विदेशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अब त्यसै गरी अर्को वार्मअप म्याच हाम्रो भोलि फेब्रुअरी 5मा हुनेछ क्यानाडासँग र भोलिको म्याच पनि एकदमै राम्रो हिसाबले हामीले जित्नुपर्छ, कन्फिडेन्ट गेन गर्नुपर्छ, किनभने हाम्रो पहिलो म्याच चाहिँ इङ्ल्यान्डसँग भएकाले इङ्ल्यान्ड जस्तो टेस्ट प्लेइङ नेसन, त्यो पनि खतरा खतरा खेलाडी भएको हुनाले हामीले चाहिँ एकदमै राम्रोसँग खेल्नुपर्नेछ, होइन? टी20 फर्मेट भनेको यस्तो फर्मेट हो, फेरि गेम एक ओभरमा पनि चेन्ज हुन्छ, त्यसैले हरेक बलिङमा पनि त्यति नै र फिल्डिङमा पनि त्यति नै सुधार गर्नुपर्ने हुन्छ र इररहरू कम गर्नुपर्ने हुन्छ जति सक्दो।
र त्यो नेपालले नगर्ला भन्ने हामीलाई लाग्छ, इरोरहरू कम गर्ला भन्ने हामीलाई लाग्छ। र भोलिको वार्मअप म्याच क्यानाडासँग हुनेछ र क्यानाडासँग हुने म्याच हामीले अवश्य नै जित्नेछौँ, हामी आशावादी पनि छौँ। र त्यो म्याच जितिसकेपछि हामी फेरि एउटा भिडियो बनाउनेछौँ, कुरा गर्नेछौँ। र अब इङ्ल्यान्डको प्लेइङ 11 कस्तो हुनेछ र हाम्रो प्लेइङ 11 कस्तो हुनेछ भनेर पनि त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र वर्ल्ड कप आउन केही दिन मात्र बाँकी छ।